बाथ सिटी त्यो भयो, ट्राफिक अनि घरहरू, पुरानो पुरानो बिल्डिङहरू। बाथ सिटी हो लगभग लगभग। ल पियानो सप कता देखेको छ, पुरै पियानो सानो सप रहेछ किन्नलाई पाउने। त्यो पियानो कस्तो मजाले राखेको कि यिनीहरूले डेकोरेसन गरेर, राम्रो लाग्यो मलाई। पुरै त्यो पियानो सप बाथमा चाहिँ त्यो त रोमन बाथ भएकोतिर जाउँ नि त है। म बस्नु त सिधै भयो, त अब लेफ्ट गएपछि चाहिँ रोमन बाथतिर जान्छ। यसो जाउँ, हेर पछाडिसम्म गएर आएँ, खासै त्यस्तो केही पनि देखिनँ। सिधै जाउँ के छ हेर्नलाई, अनि त्यसपछि फर्केर रुममा जाउँला। नलिली कम्प्युटरमा काम गर्नु छ होइन, काम गर्नु पऱ्यो। त्यो रोमन बाथ जाने बाटो चाहिँ हो, विक ब्रिज हुँदै गएर हेरौँ त के रहेछ है त। ल बाथ भन्ने ठाउँमा आइपुग्यो। एन्सियन्ट पुरानो पुरानो घरहरू रहेछ। भोलि बिहान चाहिँ त्यो रोमन बाथ भन्ने रहेछ, त्यहाँ जानु पऱ्यो। अनि स्पा गर्ने ठाउँ पनि रहेछ, तर मलाई खास स्पा गर्नु मन छैन, त्यो भएर त्यहाँ चाहिँ जान्न। तर भोलि रोमन बाथ चाहिँ हेर्नु जानु पऱ्यो। घरहरू निकै पुरानो पुरानो घरहरू रहेछ। बेलुका कति छ, 7 बज्न आँट्यो। अनि अब यहाँ त युकेमा समरमा 9-10 वर्षमा उज्यालै हुन्छ, त्यही भएर युके आएको चाहिँ यो रेड टेलिफोनले थाहा हुन्छ है। राम्रो रहेछ त्यस ठाउँ, पुरानो पुरानो घरहरू चाहिँ एकदम बिल्डिङहरू एकदम पुरानो रहेछ। अब एकछिन सिटीतिर घुम्थ्यौँ नि त होइन, भर्खर त 7 बज्दैछ। त्यसपछि अनि रुममा आएर सुत्नु पर्ला। ग्रान्ड परेड रे के छ पुरा, ए दामी रहेछ नि ल। यसमा मान्छेहरू बसिरहेको छन् पुरै। होला, भिडियो त दामी देख्दैछु म चाहिँ, कस्तो आउँछ पनि यो भरे। ठाउँ त दामी रहेछ हेर, मजाको घुम्नलाई हेर्छ रमाइलो क्या, आनन्द, पानीहरू बगेको मजाले। त्यस्तो यहाँको भ्यू, अनि यो म यही भ्यू दामी छ मेरो भन्दा त दामी। ल त्यहाँ चाहिँ स्टेडियम रहेछ, त्यो पछाडि दामी दामी घरहरू रहेछ। अनि हामी चाहिँ अब आइपुग्यो बाथको सिटी सेन्ट्रल। यो हेरौँ त यो झन्डा, यहाँको भ्यू के हो त्यो, घन्टी बज्यो, घन्टी बज्यो मजाले। ऊ जस्तो सबै आएको थियो त्यो चाहिँ, यो चाहिँ चर्च हो कि के हो, बेलो पार्क राम्रो रहेछ सिटी सेन्टर भएर।
In 70 meters, take a right on Orange Grove.
घरहरू पनि यस्तो यस्तो City centre छ हेरौँ। ए त्यो पुरानो बस्तीहरू सुनेको त्यही थिएँ, एकदम पुरानो बस्तीहरू छ भने एकदम पुरानो रहेछ बस्तीहरू चाहिँ गजबको, कति सय वर्ष पुरानो घरहरू यिनीहरू सबै राम्रो।
Cross the street and take
ल अघिबाट हेरेको झन्डा भएको त्यही हो। यताबाट हेर्दा मान्छे पुरा बस्ने ठाउँ रहेछ, मान्छे अलि बसेछन्, परेवा छ। पुरानो एन्सियन्ट घरहरू, रोमन बाथ यही हो। यहाँ बाथ गर्नु चाहिँ पाइँदैन होइन, तर हेर्नु चाहिँ पाइन्छ। यहाँभित्र छ नेचुरल स्प्रिङ वाटर, कति हजार पुरानो। भोलि आएर एकपल्ट हेरेर जानु पर्ला।
रोमनको पालाको होला नि त घर पनि त, त्यो पनि रोमनकै पालाको जस्तो छ। एकदमै खतरा बनाएको छ। त्यो यिनीहरूको हेरिटेज पनि एकदम मान्नै पर्ने खालको रहेछ कि, नदेखिन्जेलसम्म के हो के होइन। हाम्रो चाहिँ सबै कुरा पुरानो पुरानो भनिन्छ, तर यिनीहरूको पनि केही कम्ती छैन। त्यसै विश्व त खाएको होइन यिनीहरूले। Hot springs were used by the Romans as early as the first century. ल, फर्स्ट सेन्चुरी 2000 वर्ष अगाडि। Area in century the bath. त्यही त, 2000 वर्ष अगाडि। यहाँ होमलेस त यहाँ पनि रहेछ है, देखिरहेको छ अगाडि। होमलेस जहाँ पनि रहेछ। धनी देश के भन्नु, गरिब देश के भन्नु, जुन देशमा पनि हुन्छ यो चाहिँ। त्यहाँको यो सबैकै एकदमै पुरै सिटी नै एकदम पुरानो एन्सियन्ट सिटी क्या भन्नुपर्छ। सब धेरै जसो घरहरू उता माथि माथि पनि डाँडामा पनि घरहरू प्रायः सबै एन्सियन्ट घरहरू नै रहेछ। पम्प पनि त्यस्तै बाटो 2000 years of history त्यहाँ 2000 वर्ष, 2000 वर्ष अगाडि यस्तो रहेछ भनेपछि त धेरै पुरानो हिस्ट्री हो यिनीहरूको पनि। 2000 वर्ष भनेको सानो हो। मान्छे त अहिले बेलुका 7 बज्यो, 7:30 भयो, पुरै हिँडिरहेको छन् फोटोहरू खिच्न। एकपल्ट हेर्थ्यौँ नि त यो हरियो दामी देखिरहेको छ त्यो भ्यू। ल, एउटा कुरा चाहिँ यहाँ मान्नुपर्छ, लन्डनमा भन्दा बेसी मैले खानेकुरा चाहिँ यहाँ भेटेँ। प्लस पब्लिक टोइलेटहरू पनि अलिक धेरै नै सस्तो छ यहाँ चाहिँ। मैले त्यत्रो लन्डनमा बस्दा खानेकुरा खाने ठाउँ त्यति धेरै रेस्टुरेन्टहरू बारहरू खासै धेरै धेरै भेटिनँ मैले है, म चाहिँ भेटिनँ होइन। तर अब यहाँ चाहिँ धेरै नै रहेछ टन्नै, यति धेरै खाने ठाउँहरू नि एकदम फाइन डाइनिङदेखि लिएर बारदेखि लिएर सबै चाहिँ यहाँ रहेछ ल। खाने ठाउँहरू। बेलुकाको 7:45 भयो, यस्तो उज्यालो छ, म घुम्दैछु इङ्ल्यान्डकै एकदम एन्सियन्ट सिटीमा। 2000 साल वर्ष अगाडिदेखिको हिस्ट्री भएको ठाउँ हो। धेरै घरहरू 2000 1500 वर्ष अगाडि बनाएको घरहरू रहेछ, कति धेरै छ, एकदम राम्रो भयो। अब हेरौँ यता अगाडि के छ रेस्टुरेन्ट खानेकुरा। खासै भोक त लागेको छैन, त्यही पनि केही चाहिँ मिठो लाग्यो भने खाइदिनु पर्ला होइन। ल यसो घुम्नु सिटी पुरै भनेको थियो नि, पुरै एकदम खाने ठाउँ अत्याधिकै क्या रेस्टुरेन्टहरू चाहिँ यहाँ चाहिँ जता नै खाने ठाउँ, जता नै खाने ठाउँ, अत्याधिक अत्याधिक धेरै रेस्टुरेन्टहरू रहेछ यहाँ चाहिँ। र ह्यापनिङ ठाउँ लाग्यो मलाई चाहिँ। ल लन्डन सिटीभन्दा एकदम लन्डन सिटीमा मान्छे बेसी, त्यहाँ चाहिँ मान्छे पनि त्यति धेरै होइन, तर खाने ठाउँ पनि प्रशस्तै भएको एकदम ह्यापनिङ लाग्यो। ओल्ड सिटीको भाइब्स राम्रो लाग्यो मलाई। जस आज राम्रै गरेछ यहाँ आएर एक रात बसेर राम्रै गरेछ। आएर घुम्नुपर्ने ठाउँ रहेछ, बेलुका बियर खानुपर्ने ठाउँ रहेछ। मलाई थाहा त छैन बियरहरू, तर अब हेरौँ घुम्दै जाउँ। हेर्नु नि गल्लीहरू कस्तो राम्रो राम्रो क्या, सपक्क लामो लाइन भएको, सबैतिर पुरानो पुरानो बस्तीहरू मात्रै, हेर्दा नि आनन्द लाग्ने कि, यस्तो रमाइलो ठाउँ लाग्यो। गुड मर्निङ है, आज चाहिँ 7 जुन 2024। म चाहिँ अहिले बाथ हुने ठाउँमा छु है। बिहानको 9:30 भयो। अब त रोमन बाथ हेर्न जानु पऱ्यो। कति बजी खुल्छ? 9:30, 10 बजी, 9 बजीदेखि खुल्छ जस्तो लागेको थियो, तर अब कति बजी खुल्छ गएर हेर्नु पऱ्यो है। वेदर राम्रो छ, जाडो छैन, गरम पनि छैन, मान्छे निकै बाहिर निस्केका छन्। सिटी त अब एकदम यो पुरानो सिटी है, एकदमै हिजो पनि बेलुका रमाइलो भयो हिँड्नलाई, आज पनि रमाइलो। त्यही भएर अब निस्किने अब एकछिन घुम्नलाई होइन त। पछाडि टेम्पल देखिन्छ कि, ल त्यही हो। ल यता अर्कोतिर फर्काउँछु है त।
बाथ सिटी, बाथ सिटी दामी छ ल। अब गएर 1-2 घन्टा बस्ने अनि निस्किनुपर्छ होला, 1-2 घन्टा बसेर। अनि आज चाहिँ नयाँ देश वेल्स भन्ने ठाउँमा जानुपर्छ। म होस्टेलमा बसेको है हिजो। होटल त अब यसरी लामो टुर हिँड्नलाई होटलमा बस्न सकिँदैन, धेरै महँगो पर्छ होइन। 70-80 अब 100 pounds, 120 pounds, 150 pounds पर्छ है पर नाइटको। अनि यस्तो यो होस्टेलहरू चाहिँ कस्तो हुन्छ भने होस्टेल ब्याकप्याकरहरू आएर बस्ने चाहिँ 15-20 pounds, 25 pounds, 30-35 पाउन्ड्समा पर नाइट पाउँछ कि। तर कस्तो हुन्छ भने बेड सेयर गर्नुपर्छ। होटलमा चाहिँ अब एक्लै बस्यो, बेड सेयर गर्नु परेन होइन, बाथरुम पनि सेयर गर्नु पर्दैन। यहाँ चाहिँ अब रुम सेयर गर्नुपर्छ, बेड सेयर गर्ने होइन, रुम सेयर गर्नुपर्छ। अनि रुम सेयर गर्ने भएको भएर सस्तो परेको हो। अनि एउटा रुममा 4वटा बेड हेरेर हुन्छ, 4वटा 6 होइन 12वटा बेड त्यस्तो हुन्छ। अब जति धेरै बेड भयो त्यति सस्तो हुन्छ होइन। एउटा रुममा बङ्क बेड पनि हुन्छ। मेरो चाहिँ बङ्क बेड थियो, मैले कति 18 पाउन्ड तिरेँ जस्तो लाग्छ, जसमा 12जना मान्छे सुत्न मिल्ने। तर मान्छेहरू त थिएन, त्यो चाहिँ 3, 4, 5जना मात्रै थियो होइन। त्यही भएर क्वाइट नै हुँदो रहेछ एकदमै, त्यस्तो बिजी हुँदैन, क्वाइट नै हुन्छ एकदमै। बेलुका यसो मान्छेसँग मिङ्गल गर्न, अरू देशको मान्छेहरूसँग गफ गर्न हुन्छ। मसँग बस्ने ठाउँमा कालेहरू बेसी थिए। बिहान एकजना इन्डियनहरू पनि भेट्यो, घुम्न आएर रहेछ। त्यस्तै मान्छेहरूसँग भेट भइरहन्छ अनि कुरा गर्न रमाइलो हुन्छ। त्यही भएर एक्लै होटलमा बस्नुभन्दा त यसरी होलिडे आएको बेलामा चाहिँ यसरी बस्न नै ठिक लाग्छ मलाई चाहिँ होइन, होस्टेलमा बस्न। यता पैसा सेभिङ हुन्छ होइन। अब एक दुई हप्ता दुई चार हप्ताको होलिडे थियो भने के फरक पर्दैन थियो होइन, होटलमा महँगो महँगो तिरेर बस्नलाई। तर यसै 2-4 महिनाको होलिडे आउँदाखेरि चाहिँ चिपली कस्तो हुन्छ, सस्तोमा राम्रोमा बस्नुपर्छ। सामानहरू हराउने खासै डर हुँदैन, चाबी लगायो भने खासै सामान चोरी पनि खासै त्यस्तो हुँदैन। सामानमा चाबी चाहिँ लगाउनै पर्छ। लकेबल ब्यागहरू हुनुपर्छ। ल अब बाथ आइपुग्न आँट्यो, देख्नु भएको छ होइन, यस्तो एन्सियन्ट गल्लीमा हिँडिरहेको छौँ हामी होइन। हजारौँ वर्ष अगाडि बनेको गल्लीहरूमा रमाइलो भाइब छ। मान्छेहरू टुरिस्ट, एकदमै टुरिस्ट ठाउँ रहेछ। टुरिस्टहरू धेरै नै मान्छे आउने यहाँ चाहिँ, त्यही भएर होला अलिकति महँगो छ भन्छ नि, तर लन्डन सिटीभन्दा अलिकति सस्तो हो, तर अरू ठाउँहरू अलिकति महँगो पनि हो, बट धेरै राम्रो। ल अब चाहिँ बाथ आइपुग्यो, यही हो। अब यहाँबाट हेरौँ टिकट के छ। खासमा त टिकट बुक गर्नुपर्ने हो, मैले बुक गरेको छैन, बुक नगरे पनि पाउँछ भनेर भन्थेँ। अब गएर सोधौँ कहाँ छ होइन, अनि टिकट लिनु पर्ला। हिजो पनि यहीँ आएको थियो, हिजो बन्द थियो, आज खुल्ला छ। ल गएर हेरौँ टिकट लिन हाने। टिकट लिने ठाउँ यो होइन, सही रहेछ त, दामी। ल बिल्डिङहरू बाहिरबाट छिर्यो, यो मार्बलको कताबाट जाने रहेछ, यताबाट रहेछ। गएर सोधौँ नि त टिकट कति पर्दो रहेछ। 27 पाउन्ड रहेछ है होइन विकडेमा, 2 पाउन्ड सस्तो छ विकेन्ड। भोलि आएर पर्सि आयो भने त 2 पाउन्ड महँगो तिर्नु पर्ने रहेछ। आज अलिकति सस्तो, 2 पाउन्ड सस्तो, 27 पाउन्ड। अब हेरौँ त्यही भित्र होला, इन्ट्रान्स त्यही लेखिरहेको छ, त्यताबाट भित्र जानुपर्छ।
2500 वर्ष पुरानो। ल बाथ छिरेपछि यता छिर्यो। अनि त्यसपछि अब बाथ त मेन त यतै नै छ, यहाँ तल त्यो बाथ होइन। तर अब बिस्तारै जाउँ, कताबाट जाने भनेर वे देखाइरहेको छ। यताबाट हेर्न निस्क्यौँ हामी बाथ। ल बाथ त्यही हो। ल दामी। ल ल मान्छेहरू आएछ छेउछेउ। कति पुरानो बाथ त। ल माथि राम्रो देखिँदो रहेछ, माथिबाट पनि तल भ्यू राम्रो देखिन्छ। ल गएर तल हेरौँ। पुरै नामहरू पनि लेखेको रहेछ। मान्छेहरू आउँदो रहेछ नि हेर्नु त। पहिले नुहाउन पाइन्थ्यो भनेर सुनेको थिएँ मैले होइन, अहिले पाइँदैन चाहिँ। ए त्यही एकदम पुरानो जमानाको लुगा लगाएको मान्छे पनि बसिरहेको छ। ल गएर तल जाउँ। फुल सेन्चुरी। यताबाट तल
അത് തിരിച്ചു വരും വാ.
के अँध्यारो छ होइन यता। ल अब taming the water place to worship for local people. मान्छेहरू आउँदैछ त। ढुङ्गाहरू त्यो जमानाको ढुङ्गाहरू। ल यसरी पानीलाई चाहिँ यो होइन ढुङ्गा काटेर खुँदेर यसरी लाँदो रहेछ। त्यो रोमन प्यालेसमा मान्छेहरू त्यसरी हिँड्दैछ, मैले देखाइरहेको छु। त्यो जमानाको हजार 2000 वर्ष पुरानो फर्स्ट सेन्चुरी एडीमा बनेको कुरा हो है ढुङ्गा। यो ढुङ्गामा लेखेको छ 76 एडीमा। सेभेन बाथको यो बाथ टेम्पल सिसाबाट हेर्नु मिल्यो।
I know.
यो ढुङ्गामा कार्भ गर्ने चलन नेपाल इन्डिया हाम्रो हिन्दू कल्चरमा मात्र होइन, यिनीहरूको रोमन कल्चरमा पनि रहेछ। कस्तो मजाले कार्भहरू के यिनीहरूले पनि त्यो त हजारौँ वर्ष अगाडि। त्यो भएर राम्रो ढुङ्गालाई मजाले कार्भ गरेको छ है। ढुङ्गाको कार्भिङ हाम्रो कुलदेखि नै हो, विश्वको सिभिलाइजेसन भयो। मूर्ति भयो, यो भयो। ल मान्छेहरूले बनाएको त्यो जमानाको ढुङ्गाको यो स्क्रिप्ट त्यो जमानाको। Look at this tomb. And look at this here. देख्यो होला होइन, मान्छेहरूको हड्डी यस्तैमा राखेर पुग्ने रहेछ कि क्रिमेसन फ्युनरल थियो बोन निकालेको पछि उत्खनन गरेर मान्छे अग्लै हुनुहोस् कि क्या, हामीभन्दा मभन्दा अग्लो छ मान्छे। उता के बनाएको छ पहिलेको जमानाको बनाउने तरिका मेन स्क्रिप्ट भयो। पहिलेको भाँडाकुँडाहरू के के खान्छ भनेर चम्ची होइन, खतरा रहेछ कोइन चम्ची खाने तरिका रक्सी खाने भाँडा होला क्या यो चाहिँ कोइन ब्याङ्क रेप्लिका हो त। पहिलेको कोइन त्यो जमानाको कोइनहरू पनि राखेको छ बा, कति धेरै छ कोइनहरू, ब्रोन्ज कोइन के के टुलहरू अर्नामेन्टहरू मोजेक फ्लोर त्यो जमानाको फ्लोर भयो भने त डिजाइन दामी रहेछ। यो चाहिँ रोमन बाथको नेचुरल स्प्रिङ हो, ओभरफ्लो पुरा बाफ आइरहेको छ एकदम यो होइन, हट स्प्रिङ भयो, नेचुरल हट स्प्रिङ दामी, it looks beautiful. सबै ढुङ्गाहरू सब यिनीहरू कति धेरै चाहिँ उत्खनन गरेर निकालेर यहाँ राखेर मान्छेले हेर्नुलाई बनाएको, प्लस सबै कहाँ के हो भनेर लेखेको यो लेखेर सबै हेर्नु थाल्यो भने त हामी त दिनै जान्छ होला। यो चाहिँ त्यो जमानाको जस्तो छ यो। अब मोडर्न घर बनाएर बनाएको यो मान्छेहरू हेर्न टन्नै आएको छ। लिफ्टहरू माथि जाने। अब चाहिँ गएर टेम्पलको अब कोर्टयार्डहरू ढुङ्गा त्यो जमानाको यो पिलरहरू सबै गन्ध आइरहेको छ क्या त्यो पानीको, त्यो तातो पानीको त्यस्तो त्यस्तो यो चाहिँ त्यो जमानाको पानी स्प्रिङहरू पनि त्यहाँ छ देखिन्छ, त्यो गइरहेको छ स्प्रिङ। यो नेचुरल हट स्प्रिङ भएको भएर होइन टेम्पलको लागि युज गर्ने स्विमिङ रोमनहरू आएको बेलामा त्यो जमानामा बाथ गर्ने के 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 के। मैले यो हेरेर चाहिँ मलाई त्यो लुम्बिनीको याद आइरहेको छ। लुम्बिनीमा पनि हाम्रो गौतम बुद्धको जन्मेको यस्तै यस्तै तरिकाले एकदम बनाएको छ नि, हेर्नलाई पर परबाट। हुन त म नगएको 10-15 वर्ष भइसक्यो, अहिले त धेरै चेन्ज भयो होला, तर पनि त्यसै बनाएको मलाई राम्रो लागेको थियो। जस्ट युनिक देखाएको थिएँ कि मैले त्यो जमानाको त्यसरी त्यसरी मान्छे हिँड्ने अनि जुन गौतम बुद्ध जन्मेको ठाउँ देखिन्थ्यो। यहाँ पनि त्यसरी नै पहिले पहिलेको ढुङ्गाहरू गरेर राखेर हेड अफ सुलिस मिनिहरू भनेर टेम्पल सुलिस मिनिहरू। यहाँ चाहिँ टेम्पल छ क्या, टेम्पल देखाएको छ क्या, टेम्पल केही छैन त्यो जमानाको टेम्पल थाहा होला। आजको भ्लगमा चाहिँ यो नि रोमन बाथ र यो बाथ भन्ने ठाउँले नै पुरै भ्याउँछ जस्तो छ। त्यसै के अरे यस्तो गर्छ है। बाथ त्यही हो, रोमन्स बाथ। पुरा भुक्लो ग्लुक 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 उम्रिरहेको छ, देखिन्छ देखिँदैन यहाँबाट ग्लुक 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 गर्दा हट स्प्रिङ के पुरा आइरहेको छ। यो जाडो ठाउँ हो नि त होइन, यतै युके जाडो भयो, त्यही माथि यो लन्डनभन्दा अलिकति जाडै ठाउँ हो यो, त्यही भएर त्यसमा त हट स्प्रिङ त सही भयो ल। अझै बाँकी छ अरे हेर्नलाई। ग्रेट बाथ, अब जाउँ ग्रेट बाथ हेर्न। हामी त्यताबाट आएर पुरा घुमेर तल आएको। अब यहीँ सपहरू रहेछ ल, के के किन्ने हो भने कस्तो आवाज आइरहेको छ त। सेक्रेड स्प्रिङ ओभरफ्लो अरे, सेक्रेड स्प्रिङ ल हेरेँ ल। यो हो सेक्रेड स्प्रिङ चाहिँ यही हो ल। पुरा हट बाथ आइरहेको छ, दामी ल दामी। कन्ट्रोलिङ the water रे, पानी कसरी कन्ट्रोल गर्छ भनेर यहाँ देखाइरहेको छ। सेक्रेड स्प्रिङ यो भयो, एकदम गहिरो छ यो होइन। रोमन मेन होल्स भयो, भनेपछि के हो, दिशा गर्ने ठाउँहरू त छैन अब, दिशा गर्ने ठाउँ। अनि यता रिभरमा जान्छ। हामी अहिले यहाँ छौँ होइन। यो पानी यिनीहरूले कन्ट्रोल गर्ने कि कति धेरै फाल्ने भने भनेर त्यो चाहिँ तरिका देखाइरहेको छ। पुली सिस्टम अब त्यही त हो, जाने पुली सिस्टम। अब मैले त बिर्सिसकेँ साइन्स त अब, तर पुली सिस्टमले गरेर गरेँ। त्यहाँ कसरी यो कार्भ गर्दैछ भनेर देखाइरहेको छ। यो पनि पुरानो सिस्टम भयो। पानी यहाँबाट बगेर गइरहेको छ ल, एक्सेस वाटर निस्केर है ल, गजब रहेछ नि त। त्यहाँबाट एक्सेस वाटर त्यसरी बगेर यो जान्छ, उपरतिर गएर अनि त्यहाँ उनीहरूको बाथरुम, अनि त्यसपछि रिभरमा जान्छ। रिभर हिजो हामीले मैले देखाएको रिभर त्यही हो, त्यही रिभरमा जान्छ यो पानी। यस ए राम्रो रहेछ। जेम स्टोन र यहाँनिर भेटिने स्टोनहरू पनि के के भेटिन्छ भनेर रहेछ। यो पानी त्यसरी आइरहेको छ होइन, त्यहाँबाट पानी आयो अनि त्यहाँबाट यता गएर अनि अघि त्यो ठाउँमा एक्सेस वाटर यताबाट गएर अघि त्यो पिक्चरमा देखाए जस्तै गयो खोलै खोलामा। र यहाँ मुनि पनि देखिन्छ एक्सेस वाटर आइरहेको छ। त्यो अघि त्यो सेक्रेड वाटरबाट आएको होइन, त्यहाँबाट आएको पानी यो ड्रेनेज सिस्टम बनाएको यिनीहरूले। अब बाथ हेर्नु त गएर अटोमेटिक डोर चाहिँ होइन, आफै खोल्ने रहेछ। ल let's go and see. यही हो, ल जान पाइँदैन उता, त दामी ल, पानी छुन पाइँदैन होला, तर यही हो ल। बाथ सोध्नु पर्यो, पानी छुन्छ पाइन्छ पाइँदैन भनेर। कता कता त्यताबाट आयो यता आयो। यहाँ पनि बसेर नुहाउने जस्तो छ कि बसै, अब त बन्द छ होइन। यहाँबाट पानी तल बस्यो सिकेटबाट, अनि यहाँ बसेर टक्कसँगले बाथ लिने ठाउँ। रोमनहरूको के मोज गर्ने नि त। यहाँ कतिको देखिन्छ। यहाँ पनि स्विमिङ बाथ चाहिँ ए स्विमिङको लागि बनाएको रहेछ। हट रुम चाहिँ तातो सही है यिनीहरूले बनाएको। यहाँ छ अर्को देख्दैछ नि, यहाँ चाहिँ त्यसरी मसाज गर्ने ठाउँ, दासीहरूले यसरी मसाज गरिदिन्थे। अहिले मसाज गर्ने मान्छे छैन। पुल मात्रै नभएर पुलमा धेरै युज गरेको छ। यो चेन्जिङ रुम होला, चेन्जिङ रुम होइन के हो, ढुङ्गाहरू किन यसरी बनाएको, के बस्नलाई हो क्या जस्तो छ के हो। अघि हेरेको यो पुल भइहाल्यो, यो स्विमिङ पुल गर्नलाई। ल अब बाहिर निस्क्यौँ फेरि टक्कसँगले है। त्यो पुलको जमानाको रोमनको जमाना लुगा दाउ स्टिक बोकेर दामी लेखेको छ, don't forget to test this spa water. तातो पानी कस्तो हुन्छ। यो अडियो गाडी यहाँ रिटर्न गर्नुपर्ने रहेछ।
Thank you very much.
Thank you. त्यो पानी टेस्ट गर्ने कस्तो हुन्छ, मान्छेहरूले टेस्ट गर्दैछन्। म पनि एकपल्ट टेस्ट गरिदिएँ। पानी आउँदैछ कपमा, तातो छ पानी। चियर्स। कस्तो कस्तो छ, मिठो लागेर तातो पानी। गजको पानी पार्फो भनेर गर्छ नेपालमा त्यही हो। हट स्प्रिङहरूमा छालाको रोगहरू यताउति सबै जान्छ भन्ने चलन छ नि त, त्यही नै मान्यता रहेछ। एन्सियन्ट मेडिसिनहरू धेरै मिल्छ विश्वको जुनसुकै देशमा गए पनि। अहिले हजारौँ वर्ष अगाडि पनि यही बिलिभ गर्थ्यो, नेपालमा पनि यही बिलिभ गर्थ्यो भने चाहिँ एन्सियन्ट मेडिसिनमा केही सत्यता छ होइन त। ल अब निस्क्यौँ यहाँबाट बाहिर। छिरेपछि के किन्नुपर्छ, रोमन बाथको सप रहेछ। मैले त खासै केही किन्नु छैन, निस्किने हो के गर्नु, बाथ लिने नै के गर्ने। त्यहाँभित्र हिस्ट्रीहरू सबै रहेछ। तर अब निस्क्यो बाहिर। ल अब निस्क्यो बाहिर। रोमन बाथ त्यही हो, रोमन बाथ भन्ने ठाउँ हेरेर सकियो। त्यहाँ बाथ लिने ठाउँ पनि मैले हिजो भने होला सायद, बाथ लिने ठाउँ पनि छ क्या त्यहाँनिर बाथहरू लिने हो भने। हट स्प्रिङ के नेचुरल स्प्रिङ के छ, स्प्रिङ बाथ के छ पुरातिर। तर मलाई त बाथ गर्न मन छैन, के स्पा के, त्यही भएर अब जाने हो। ल सिटी यही हो, बाथको सिटी। अब यहाँबाट अब अर्को डेस्टिनेसनतिर लागौँ।